आन्टी आमामा
गाइज, हामी यस्तो सुध्रिने भनेको मम्मीले नसुध्री छोरा।
आन्टीले हो कि छोरालाई बिगारेको?
यहाँ आइज हेर्न भनेको।
चिकन मोमो होइन, त्यसपछि लागेर हाम्रो सरको ट्रिट हो आज।
सरको ट्रिट।
सपनमा यस्तो बदाम सदाम हाल्यो मिठो हुन्छ, कोहीमा त हाल्दैन हाल्नु के यस्तो रिस उठ्छ। बदाम खानेको बदाम हालिदिने।
लड्डु नि खाऊँ न त। मोबाइल निकालिहाल्नु पऱ्यो।
सर भ्लग गर्नु न त। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। त्यहाँदेखि सक्नुहुन्छ हाम्रो ग्याङ, सन्दीप भाइ, हाम्रो दिलीप सर। अनि हामी चाहिँ यता आएको कहाँ के ठाउँ रे सर यसको नाम?
थाहा
ठाउँको नामै थाहा छैन। हामी भण्डाराबाट सिधा माथि आएको, यता घुमिदिएको, यस्तो डाँडा डाँडा मात्र देख्छु, जम्मै भिरै उकालै उकालो मात्र।
काठमाडौँ जानु लागेको।
यहाँबाट यस्तो ढिसको यस्तो एरिया है। हजुरहरू कमेन्ट गर्नु है कुन ठाउँ भनेर। अलिकति माथि जाने हो सर? अब यहाँसम्म आइसक्यो है।
लगाइ हेर्न सक्नुहुन्छ। अब हामी काठमाडौँको उकालो चढ्दै।
ओए क्वालिटी त आम्मा डाँडामा डाँडामा रहेछ कि बबाल क्वालिटी आउनु त।
गाइज
अनि कस्तो खतरा क्वालिटी आयो।
गर्मी भयो। आज हाम्रो सरको पार्टी भनेको थियो होइन। हाम्रो सर अब कति 10 गते जाने रे ट्रेनिङमा, नेपाल आर्मीको सिलेक्सन भएको थियो होइन सर?
ओए दिलीप दाले नि हिरो देखेछ आमा।
है
ओके
ए काँचो हिँडेको बेला टक्क भिडियो बनाउनु न त ठाडोमा।
ए अँ
अगर तुम मिल जाओ तुम्हें छोड देंगे हम। एउटा उस देखेको थिएँ सर, आउनु न एउटा के मैले
खतरा क्वालिटी है।
ए काँचो ए काँचो ए काँचो
ओ भाइ अहिले त
ओए
ए पाकेको।
सुन्नु न, मैले एउटा देखेको थिएँ क्या, सबैको लागि डेडिकेट हो क्या।
के
म कालो राति भैँसीको चाक।
ओ यो गाइज हामी त धेरै अल्कोमा आयौँ।
ओहो
देख्न सक्नुहुन्छ हामीलाई माथिदेखि गाडी आएको छ, हामी तलदेखि हिँडिरहेको छौँ।
ए यस्तो छ बाटो अझै माथि माथि।
हिँड्नेको एकदम गुदी भइरहेको, गुदी नहिँडी खुट्टा चिलाउँछ कि हिँडेन भने त्यो हिँड्दै आएको।
गाइज हेर्नु यहाँबाट अलिकति काम तमाम हुन्छ, अलिकति मिस्टेक भयो भने
अनि त्यस्तो त केही होइन, गुदी गुदी भएन, पैसा थिएन त्यो भएर हिँड्दै आएको।
त्यही त के भन्नु,
हुन त हामी खासमा उतै आउने भनेर आयो हो, उता त आउने सोचेको पनि थिएन,
हामी आउने भनेर त सोचेको पनि थिएन नि। हामी त अब कता जान्छ नि सोचेको छैन, कता पुग्छ अब।
बिना प्लानिङको हो क्या। अब
गाइज हेर्नु त खाइ हुन त बाटो छ क्या खै।
भोगटे
ए
रामु
ए मैले अति नै भनेको ठ्याक्क 13 मिनट 1 सेकेन्ड।
ल्याउँ के भने
अँ के भनेर भन्नुभयो भन्नु त अघि क्यामेराको पछाडि त के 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 बोल्नु भएको थियो त?
के
ए क्यामेरामै बोलेको थिएँ नि बिचतिर, त्यो हालिदिनु है दाइ।
केही पनि बोल्छ
त्यो कट गर्नुपर्ने हुन्छ हाम्रो सर बोल्यो भने
अँ टिट लगाउनु पर्छ है कट गर्ने होइन।
सर त्यो हाल मलाई त्यहाँ डान्स क्लासमा के हाले भाइ त्यस्तो यस्तो यताउता बोलेको नहाल।
अँ त्यही भएर त भन्दा पनि
भन्नु
झुला
ल ल भाइ गऱ्यौँ भयो। अब यहाँबाट फर्किने निदो गऱ्यौँ हामीले, मतलब हामी त खासमा यत्तिकै डुल्दै आयो, 3 दिन भइसक्यो। अब घर गएर अब खाजा हामी वहाँ पुग्नुपर्छ फेरि भनेर चोकै
गर्मी सर बुढेर जानु पाएँ
हिँड्दै हिँड्दै आजको यत्तिकै भयो। के कस्तो भयो थाहा भएन मलाई।
साइकल लिएर डर हुन्थ्यो यार।
हुन्छ।
ल गाइज हामी फर्किँदै हो, ओह्रालोमा हिँड्न अलिकति गाह्रो भयो यार उकालो भन्दा।
मैले यस्तो जग्गाबाट भने ठिक छैन, अहिले म लात हानेर भगाउँछु फेरि।
ओके छ त लात हान्ने रे होइन, ल लात हान्नुहोस्, हेरौँ हामी पनि भिडियो बनाऊँ, भाइरल हौँ भनेको केटाहरूको झगडा पऱ्यो। ल गाइज फाइट पऱ्यो भनेर हालौँ भनेको थम्बनेल टक्क यहाँ दियो,
ए हामी स्क्रिप्टेड भएर मलाई गरौँ न दाइले माथि लगाएर उयो खतरा देखाइ खतरा
तर राम्रो क्वालिटी आएन मेरो मोबाइलमा। ए के हो यार। ल है त गाइज हामी आयौँ बल्ल बल्ल गरेर पसलमा। अनि यहाँ देख्न सक्नुहुन्छ टक्क लागेर एरिया यो जम्मै काटकुट गरेर यसरी बनाए होइन। हाम्रो सरले ड्यु ल्याइसक्नु भयो, ड्यु माउन्टेन ड्यु, माउन्टेनमा चढेर आएर माउन्टेन ड्यु। के भयो ढुङ्गा पसेको?
भित्रै छिरेको
ल मोमो नि अर्डर भइसक्यो सरको आज पार्टी, नेपाल आर्मी बनेको पार्टी। हो ल ल त नि ल, नेपाल आर्मी बनेको पार्टी, कङ्ग्रेचुलेसन छ हाम्रो दिलीप सरलाई होइन, रामबहादुर। म त दिलीप नाम खोजेको खोजेको ऊ त रामबहादुर भइरहेको रहेछ। ल गाइज रमाइलो छ ल आज, जे होस्।
दिलीपले चोरेर भने को दिलीप हो भने
अब लास्ट दुई प्लेट जान्छ क्या भएर।
बाहुनलाई त खान दिने होइन नि आन्टी। हेर्नु अब जनै खोलेर आएको क्या पार्टी खानु पाइन्छ। पार्टी खान पाइन्छ।
यो त हाँसेको
जनै नखोला है, त्यस्तो हुन्न।
4 नि नबजेर रहेछ यार। कहाँ गयो हावा हावा पारामा भिडियो त बनेको अरे, दुइटा सर्ट्स बनाएँ, त्यही हो ठुलो कुरो मेरो लागि, अरू त केही नै होइन।
दुइटै भन्ने तपाईँको
अँ दुइटा भन्यो नि त
माया हाँसेको होला।
होइन यार। ल गाइज हेर्दै गर्नुहोस् भ्लग, अहिले खिच्दाखेरि आउनु पर्ला। ल यो त साथीहरू ड्यु भइरहेछ यहाँ, ड्यु। सन्दीप भाइ यहाँ टक्क म दुई प्लेट कि दुई प्लेट भने उहाँ पनि दुइटा नि खान सक्दैन होला। ल हेर्नुहोस् त अब भन्न।
खानेकोले दिन्छ र, खानेकोले दिन्छ र।
Cheers to my subscribers. मजा आता है।
झ्याप भएपछि चाहिँ देखिएछ भने के
सन्दीप भाइको घरबाट कल आइसक्यो, भिडियो कल, कहाँ गयो छोरो भनेर, छोरो यहाँ मस्त दुई प्लेट मोमो खाने भनेर बस्यो।
भैँसीको मासु फेरि घर भन्ने भाइ,
ए डरेका नै सला हो न।
भैँसी मासु होइन नि, कुखुराको मासु, कुखुराको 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 कुखुराको।
भैँसीको भैँसीको हो अहिले खाइरहेको जनै, त्यही भएर जनै नला।
जनै लागेन। ल ल साथीहरू मोमो दिनु सक्नुहुन्छ आज चिकन मोमो होइन।
चिया होला दाइ, चिया छैन।
उम्,
त्यसपछि लागेर हाम्रो सरको ट्रिट हो आज,
आज छुट्टै सुक्यो
सरको ट्रिट।
भएन अब।
ओ my गड.
यसो खाइदिउँ। मैले बल्ल चाख्न लाग्यो यार मोमो, अस्ति खाएको थिएँ क्या, अलि अस्ति।
अँ,
अँ,
मैले अस्ति नै खाएको थिएन क्या हो, धेरै पछि खाएको मोमो त।
धेरै राम्रो के ल्याइएन दाइ।
चाहिँ भेज हो कि मासु हो?
भेज हो कि मासु?
यो चिकन हो।
ए, भेज चाहिँ बन्दैन कि खाना आउँदैन
चिकन। अँ, भेज बन्दैन, खोज्दैन कसैले नि।
कसैले पनि खोज्दैन।
चिकन हो,
मासु मात्रै खोज्छ।
मजा आउँछ है। ल खा ल, चिसो खानु, चिसो है त, मोमोसँग खाने भनेर बसाएन र। ल अल thanks to हाम्रो दिलीप सर, टक्क लगाएर अब पल्टन।
राम्ररी जाऊ, शुभ यात्रा। आन्टीहरूलाई सम्झ लाउरे भएर फेरि बिर्सेला फेरि गएर। कहिले काहीँ आउँदा आऊ।
ल त नि कहिले कहीँ 9 महिनापछि आउने होला नि।
अहिले कहीँ हो?
कहिले आउँदा यस्तै ट्रिट दिएर जाउँ।
ए तिमीले त पाउँदैन नि अब त
होइन, भरि छ, भरि नै छ मेरो त।
दिन्छ नि।
ल भाइ, ल ल सन्दीप भाइले हाफ थप्यो है,
तपाईँले पनि तपाईँ अब
ल मैले नि हाफ थपेँ है।
दाइ मात्र नतपाइँ
सरले त पाएन, तात्दै छ कि। ल ठिक छ ठिक छ।
चटपट खाने पहिला मोमो खाइसक्नु नि।
अँ
खाएपछि केमा
ल ल भने जुन चाहिँ काममा उ चाहिँ धेरै खान्छ भने यत्रो खान भने कसले धेरै खान्छ भने खाएको कहाँ गयो?
ए अहिले सर्केला तपाईँ दिनमा दुईचोटि फाल्छ अरे त अनि।
अझ ल ल भने आज।
ल फेरि दुइटा मोमो थपेको झ्याप्प लगाएर सन्दीप भाइले त खान्न अरे, सन्दीप भाइ चटपट खाने रे।
है, चटपटी जाँदैछ।
नानीहरू नि आएछ चटपट खान, ल स्कुलको नानीहरू।
सन्दीप भाइ त अनि
के
मुख पोल्यो।
होइन, भिडियो बनाउनु भइरहनु भयो।
खाने नभनौँ।
लगायत चटपटी यस्तो टक्क लगाएर सन्दीप भाइ जानु सक्नुहुन्छ। आमा अनुहार कुचाइ कुचाइ खायो क्या फेरि, बढी भयो अरे क्या यहाँ टक्क।
कोही बेला चाहिँ कहाँ पाएँ भन्दा के कोही बेला
चटपटमा यस्तो बदाम सदाम हाल्यो मिठो हुन्छ, कोहीमा त हाल्दैन हाल्नु के यस्तो रिस उठ्छ। चटपट खानको बदाम हालिदिने भने हो भने।
त्यो त बदाम किनेर खायो भइहाल्यो नि चटपट भन्दा बदाम बदाम खाँदै भयो भने।
के जिम्मेवारी त क्या?
Background music.
त्यसो ऊ त्यो थाल माझ्नु न पहिला,
कहाँबाट सुरु गरौँ कि प्लेट भन्न
जेमा चाहिँ माझ्नु छिटो
बिहा नगरी भएन अब त यार।
है, यस्तो दुःख पाउँछ है।
हेर्न आइज अब चलाउनु यहाँ पानी
भयो हेर्दैन।
हेर्नु त, हेर्नु त आन्टी, आमामा आन्टीको
गाइज हामी यस्तो सुध्रिने भनेको मम्मीले नसुध्री छोरा।
आन्टीले हो कि छोरालाई बिगारेको।
यहाँ आइज हेर्न भनेको।
देख्नु भयो,
ओ जाने के हो? ए होइन होइन, I'm sorry भैया।
देख्यो, देख्नु भयो नि साथीहरू, रिजन why
म चटपट हुनुको कारण, म यदि नक्कली हुनुको कारण मम्मीले गर्दा हो क्या, मम्मीले बिगारेर हो क्या मलाई।
धेरै मम्मी थियो।
तरुनी हेर्दाखेरि दुई दिन थप्पड लाग्यो भए है, मैले तरुनी हेर्नु मम्मीले आइज हेर छोरा भन्दा भाँडा धुँदा नि काम गरेर दिनुहुन्न अहिले है, गाह्रो पर्ता है।
स्पेसल्ली
बेबी तिमी म्यासेज ढिलो रिप्लाई गर्नु, ढिलो रिप्लाई गर्नु भन्छौ नि, हेर ती योमा बिजी हुन्छु नि, कहाँ छिटो रिप्लाई गर्न भ्याउँछ त। त्यस्तो नसोच, शङ्का नगर ल। गाइज हेर्नु न यहाँ कस्तो दामी भयो, पोल पोलमा यस्तो हालेर भण्डारा त बवाल देखेछ।
बरु यतिकै गरे हुन्छ है बरु, हामीले रोकिदियो नि लाइटै चाहिन्छ।
ल हाम्रो भाँडा धुने काम सक्को, अब जानुपर्ने हुन्छ होइन भाइ। खाजा देखाइँदैन खाजा, ल चाहिँ दिपिकाको लागि, रिदमको लागि होइन। अहिले हामी टक्क क्लासमा छिरेर जाने हो पहिला एकचोटि डान्स क्लासमा दिलीप सरसँग सँगै जाने उहाँ माथि है त।
ए
हेरे गर्नुहोस् आज चाहिँ होस् रमाइलो भयो भनौँ होइन, फोकरलाल खाएर।
भयो रमाइलो।
ल ल ओके छ ल।
हग्ने त लेखाइयो
सन्दीप भाइ त हग्यो, हग्नु ताले खाइयो रे, फेरि नि गुवा भनेर अहिले त हरायो है, धारा पेल्दा पेल्दा गुवायो भनिरहेको थियो त।
होइन, आएन।
ल है गाइज, हामी वीरेन्द्रनगर आएर झरेर सन्दीप भाइको साइकलमा आउँदैछौँ हामी। बुलेट बुलेट या म्यान।
ए बुलेट
अनि साइकल चाहिँ हामी माथिबाट चाहिँ हिँड्दै आउँछौँ, ए साइकलमा आउँछौँ, अनि अन्टीकोमा साइकल राख्छौँ, त्यसपछि वीरेन्द्रनगरबाट गाडीमा जान्छौँ। अनि अहिले चाहिँ हामी कुरकुरे जान लाग्यो यहाँ चोकै चोक, किनकि दिलीप सर छ नि त त्यहाँ, सँगै भेटेर सँगै जाने कि होइन, रमाइलो त्यस्तो गफ गर्दै गर्दै जाने। ओके ओके यो मेन बाटोमा मेन रोडमा ए
ओके ए गाडी नै गाडी झल ल ल ल ल। ओके
ल ल
ल ल।
ल हो हो ल ओए दुइटा दुइटा सब्सक्राइबर यत्तिकै हुनु पऱ्यो।
ए अँध्यारो पनि चिन्दै है।
अँधेरोमा नि कस्तो चिनेको थियो। ए फ्ल्यास लाइट, फ्ल्यास लाइट बल्यो नि त, थोपडामा बल्यो नि त, अनि त्यो चिनिहाल्छ नि मान्छे त।
ओ हुन त देख्यो होला नि त।
जो सब्सक्राइबर भेट्यो खुसी लाग्यो guys, big fan, big fan subscriber, nice to meet you होइन, nice to meet you, love you होइन।
A all अल ल
या
ल गाइस हामी खाजा खान आएको
क्या ल मगाउनु।
खाइयो
भनौँ
आज दिलीप दाई खुसी हुनुहुन्छ
होइन। अघि हाम्रो होटलमा सस्तो भएर कि सरलाई कति
क्या नि
उयो खाने होइन रसबरी
मगाउनु न।
के अरू त भएन, अझै केही छैन, त्यही हो मिठो।
अब के खाने
रसबरी दिनु न तिनवटा। ल गाइस हामी खाजा खान आएको है।
तिनवटा रसबरी
खाजा खाने त्यो खाजा भनेको हाम्रो रसबरी हुनेछ। खाएको खाइयो त आज त
पिरो धेरै खाइयो, अब
पिरो खाइयो, चलाएर
पिरो आएर निकालियो। अब
सन्धि भात निकालिसक्यो, सन्धि भात निकालेको
हो उता
भयो कुरा छोडिदिनु, अब खान्ला हामीले जुलाहरू गर्नु अहिले खान जाँदैन।
होइन हो टक्क बसिन्छ, खाइन्छ, सकिन्छ घर।
ल
गाइस गर्मी भएको अवस्था यस्तो छ रसबरी
यस्तो हुन्छ अरे अब
यस्तो हुन्छ। आपने तो कभी देखा नहीं होगा अरे कि।
गर्मी पनि भएको अन्त।
या
ल खाएर गर्न त ल।
एच
त्यो क्यामेरा लाइटै अफ भएको
ल देख्न सक्नुहुन्छ हाम्रो खाजा रसबरी
धेरै गुलियो
मोमा डेढ प्लेट डेढ प्लेट मोमो चटपट।
मोमो खाइयो अनि चाउ ए चटपट खाइयो।
सब आमा
अहिले चाहिँ रसबरी अहिले चिसो पनि
सन्धि भाइ
रोकमै
खाइयो नि त होइन, देखाइ देखाइ मजा आयो है।
कस्तो चिसो आउनु मन लाग्यो। फेरि एका खानु न
त्यही क्या, त्यति मजा आएन, त्यति मजा आएन।
गुलियो है, लड्डु नि खाऊँ न त। ओके हाइलाइट गर्ने क्या।
त्यो त फोकललालको पायो भन्दैमा यो हामीले त्यो हामीले। ल रामकोटे आइ भन्दै, आइ भन्दै
मैले खाएँ त्यो आधीबाट छोडिदेला हाई, आधीबाट छोडिदेला भनेको फेरि आइहाल्यो होइन।
यता आएर आइ भन्न मुला। ओए ल ल केटा हो, ल भाइ पनि हो रामकोटेको भाइ, सब हजुरहरूले चिन्नुहुन्छ होला। साथी त के गर्ने भनेर आएर अब काम छोडेर 12 कटायो नि त होइन, 12 पास भयो, अब के पढ्ने, के पढेर विदेश जाने भन् त, भन्न।
नि हो पुरा हाल्ने नि
जापान ल्याङ्ग्वेज पढेर जापान।
हो। कहिले भन्ने हेर्नु, कहिले भन्नु हुँदैन, कहिले भन्नु हुँदैन।
ल ल ल त नि ल ल। सन्दीप भाइ र दिलीप सर चाहिँ यहाँ आएन। सन्दीप भाइ त फोकटलाल खाएर छेरा छेरै भयो,
तर यो मान्छे लो न हँसायो यार, दुई प्लेट खान्छु भनेर हग्न गइहाल्ने यार।
डेढ प्लेटमै त्याग दियो।
खाना पाएँ भने पनि हग्ने दिसै आउने गरेर खाने हो र।
सर अझ वागा पनि हो यसले त।
हो।
त्यो टोइलेट गनाएर कि लास्टै।
सुन्नु न, पछाडिबाट पनि फाल्यो अगाडिबाट पनि फाल्यो यो त।
हो कि कुन काम सफल भएपछि भन्दैन, मजा गर्छ क्या अरूले, होइन?
ए ल ल ल
यो भ्लग भए थाहा छ नि हेरे हुन्छ कि।
हो कि होइन? गाउँमा मजा गर्दैन त, यो त अति भयो। गाउँलेहरूले मजा गर्छ नि त, त्यही भएर काम सकेपछि त्यो काम सकेर मात्र भन्ने।
गाउँलेले मजाक उडाउँछ, मजाक उडायो भने यसले बुझ्ने कुरा गरे है, यसले चाहिँ बुझ्ने कुरा गरे।
सर्पत निस्कियो यार मलाई त।
दुई चम्चा आएको थिएँ।
दुई चम्चा निस्क्यो त्यो, यहाँ तलबाट पनि फाल्यो माथिबाट पनि फाल्यो।
नदेखाउनु न लौडे।
फोकटलाल खायो भने यस्तै हुन्छ।
दाइ काटिदिने है।
ल काटिदिने भन्छ, यत्र पुरै जान्छ, अनकट हो भाइ, अनकट
अति भयो, के को काट्ने हालिदिने हो।
मैले झुकेर
फुल अनफिल्टर लगाइछ। हाम्रो रामकोटीहरू त यार पर्साबाट हिँड्दै आएको रे यार त।
नपत्ता नपत्ता भाइसँग मसँग आएको थियो, म त छोड्दैन हालेको थिएँ, आऊ आऊ चाहिँ भाइ पनि आयो मसँग, अनि
ए
भाइको माया लगाएर
हिँड्यो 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 अनि आइहाल्यो। एक हिँडौँ आइदियो रहेछ लामो
यसले भाइको माया, भाइलाई माया गर्छ यसले, यसले चाहिँ भाइलाई माया गर्छ।
ढालिदिन्छु।
सिधा होइन, सिधा हिँड मुला त ल त नि
नगर्नु न भ्लग यता खाइदिएँ मलाई देख्दै देख्दैन।
लामो यात्रामा हिँड्यौँ भने पर्साबाट हिँडेर आइदो रहेछ।
पर्छ तेरो टाउको हामी मुला उहाँ डाँडा, उहाँ भण्डाराबाट उहाँ चौकी डाँडाको बाटो उहाँ माथि माथि डाँडा पुगेर आएको नि मुला।
असम्भव भन्ने कुरा केही छैन, सम्भव छ मिहिनेत गरे।
केही छैन मुला, सबै सम्भव छ, सबै सम्भव छ। अनि साथी भेट्यो होला, खुसी लाग्यो यार मेरो कलेज पढ्ने साथी
अनि तर एकजना मात्र भयो भने त लामो जस्तो लाग्छ, अनि दुई तिनजनासँग माथि पछि हिँड्यो भने
दाजुभाइ आएर अझ झन् हेर्दा पाँचजना कति रमाइलो भएको, चारजना हिँड्दा ग्याङ होइन।
उतिर आए जस्तो हुन्छ कि।
त्यही त ए यहीँ हगुरे वागुरे यहीँ हो, यही हो दुइटै मान्छे यही हो।
त्यही हो, के हो के हो।
ए म भयो।
उता आज त पैसा तिरेको तारिफ गरिदिनु पऱ्यो नि।
ओए खतरा आमा दाइ त हेर्छ देखेँ है आज।
ए अरू बेला चाहिँ छिटाउने भेटिहाल्यो।
कस्तो ह्यान्सी हो, ओए छुट्टै ग्लो देखेछ कि सर, छुट्टै ग्लो आयो हो कि आमा।
आज छुट्टै खतरा निखार आएको है आमा टल्क्यो है। ओए
ए होइन साँच्ची हो यार, तर यार यो यसले चाहिँ मार्छ यार, यसले चाहिँ मार्छ यार।
आमा आमा
कतिवटा हो गर्लफ्रेन्ड दोस्त, भोलि जाऊँ है।
भोलि जाने पार्टी हान्न रे।
ल
ल ल यति भएपछि त टोकन यति कति दिनुपर्छ गाइज हल्का होइन। तर रामकोटी भएर चाहिँ मलाई खुसी लाग्यो। हाम्रो दिलीप सर पनि जानुभयो, सन्दीप भाइ, हाम्रो कति भोइस गरे ब्लग के अरे ल ल हामी तिनजना छौँ, जाँदैछौँ घर।
हो कति भएछ भएछ कि भलक भलक ओके भलक भलक
अब पुग्न लागिसक्यो, आजलाई यति नै। 7 बजिसक्यो, ए 8 बज्न लागिसक्यो।
बेला बेला भेटिरहेको छ। अब त धेरै भेटिरहेको छ मैले छोडेँ।
अब त तँ त यहीँ त हो नि होइन। यसले पनि काम छोडेछ कि साथीहरू पढाइको लागि जापान जाने रे, बिहा भइरहेको छ।
बाजा बजाइरहेको थियो, कति बजाउने हो?
ल अब त भेटी हुन्छ रामकोटीसँग
कार्तिकमै हो, कार्तिकै कुकुर हो क्या, कार्तिकमै बजाइदिने
30 गते है कार्तिकको आज अन्तिम दिन। ल bye bye guys, love you.
कि सिग्नल बजा हो कि साँच्चै हो?